फ्याट्ट मर्ने काल आउँदैन। अब यस्तो दुःख गरेर अब यस्तो समस्या भएर बसिरहनु पर्छ।
तपाईँभन्दा त मै छिटो मऱ्यो भने हुन्छ।
किन?
मैले कसरी बचाउने, कसरी धान्ने जस्तो लाग्छ। अब छोरीलाई हेर्ने कि श्रीमानलाई हेर्ने कि आफू काम हेर्ने कि त्यस्तै समस्या भइरहेको।
कहिलेकाहीँ त लाग्छ अब यस्तो जिन्दगी बाँच्नुभन्दा मरेकै बेस जस्तो लाग्छ। त्यही भएर धेरै मनहरू रुन्छ, के गर्नु। यस्तो अब अवस्थामा पनि मेरो श्रीमतीले मलाई यस्तो दुःख गरेर रात दिन नभनिकन काम गरिकन औषधि गरिरहेको छु, अहिलेसम्म धानिरहेको छु।
जस्तै कि
ज्यामी काम पनि गऱ्यो त्यस्तै, अनि यो पार्टी प्यालेस काम, अनि अरू यो खोला खोलामा बलुवा बोकेर नि धेरै काम गरेँ, त्यस्तै कामहरू गरेँ, धेरै दुःख गरेँ श्रीमानको लागि।
धेरै दुःख गर्नुभयो।
अहिलेसम्म
के छ कसो छ भनेर फोन गर्नुहुन्छ?
फोन गर्दैन अहिलेसम्म। उहाँहरूले चाहिँ अहिले बिर्सिसकेको जस्तो छ कि। अब अहिलेसम्म अब 2 वर्ष पुग्नु लागिसक्यो, अहिलेसम्म भेट्न एउटा आउनुभएको छैन दाइहरू।
किन बिर्सिएको होला?
अब दुःख पाएपछि यस्तो एउटा अब सबैले बिर्सिँदो रहेछ। जब राम्रो थियो, जब सत्य थियो, सबैले सम्झिन्थ्यो। जब बिरामी भयो अब यस्तो अवस्थामा अब यस्तो ठाउँमा बस्न परिरहेछ, कसैले सम्झिँदैन। त्यही छ दुःखको कुरा।
जिन्दगी सोचे जस्तो भएन सर, के गर्ने। श्रीमानको याद आयो कि आँसु बग्छ सर मेरो।
हुँदा आफ्नो नहुँदा सबै बिरानो। दर्शकहरू, मनोहराको यो किनारमा उहाँहरू सुकुम्बासी यो बस्तीमा बसिरहनु भएको छ। जिन्दगी कसरी अघि बढाउने, कसरी चलाउने। रातको 12 बजीसम्म खट्नुहुन्छ सीता लामा। उहाँको आफ्नो श्रीमती अर्धाङ्गिनी हुनुहुन्छ। उहाँले दुःख गर्नुहुन्छ, पार्टी प्यालेसमा भाँडा माझ्नुहुन्छ, आफूभन्दा ठुलो ठुलो बडे बडे मानको भाँडाहरू माझेर रातको 12-1 बजे फर्किने गर्नुहुन्छ। फर्किँदाखेरि आफ्नो श्रीमान अनि आफ्नो छोरी, कतिखेर आफ्नो श्रीमतीले खाना तरकारीहरूको व्यवस्थापन गर्ला भनेर कुरिराखेको हुन्छ। कैयौँ रात उहाँहरू भोकै बिताउनु भएको छ भने उहाँहरूको अवस्था यो एउटा सुकुम्बासीमा, यसमा पनि भाडा तिरेर बस्नुभएको छ। तपाईँ सजिलै देख्न सक्नुहुन्छ यो अवस्थामा बसिरहनु भएको छ। र यो एउटा टिन, डाइरेक्ट टिन छ माथिपट्टि भनेदेखि चारैतिर टिनले बारिएको छ। यो चिसो रातमा यो टिन मुनि बस्दाखेरिको पीडा, चिसो कति हुन्छ होला, योभन्दा दुःखहरू के हुन सक्छ र? सधैँ तपाईँलाई काम जुटिरहन्छ?
सधैँ होइन, यो महिना अब यो काम भन्ने त सिजन मात्रै हुन्छ। महिनामा कहिले कहिले 10-15 दिन हुन्छ, कहिले कहिले त 4-5 दिन हुन्छ। यो अब फागुन माघमा अलिअलि हुन्छ, पछि चैततिर त हुँदै हुँदैन, त्यस्तो कामै हुँदैन। महिनावारी काममा लागौँ भन्ने अब श्रीमानसँग जानै पर्ने, हस्पिटलमा जानै पर्ने अवस्था हुन्छ। कहिले त 12 बज्छ, कहिले छिटो भनेको 8-9 हुन्छ।
सुब्बाजी, तपाईँले मलेसियामा चाहिँ कति वर्ष काम गर्नुभयो?
हजुर, मैले मलेसियामा 3 वर्ष काम गरेँ।
के काम थियो त्यहाँ?
त्यहाँ इलेक्ट्रिकल काम थियो। इलेक्ट्रिकल काममा अब 2 वर्षसम्म त केही पनि भएको थिएन। जब अब 2 वर्ष लास्टमा मेडिकल गर्ने बेलामा प्रेसर हाई देखाइदियो, अनि प्रेसर हाईबाट नै यस्तो भएको हो।
त्यहीँ मलेसियामै तपाईँको किडनी फेल बन्यो कि यहाँ नेपाल आएपछि?
मलेसियामा चाहिँ मेरो प्रेसर हाई मात्रै थियो। प्रेसर हाईबाट अनि नेपाल आयो। नेपाल आएर पनि 1.5 वर्ष जतिपछि मात्रै किडनी फेल भएको।
खर्च चाहिँ कसरी जुटाउनु भएको छ?
अब खर्च त त्यस्तै हो। अब कहिलेकाहीँ अब श्रीमतीले अब पार्टी प्यालेसतिर जान्छ, पार्टी प्यालेस गएर अब अलि दिनमा त्यही 600 रुपियाँ दिन्छ। त्यही 600बाट नै अब त्यही हो, अब कोठा भाडा तिर्ने अनि यस्तो अब।
कति तिर्नुपर्छ यो यसको?
महिनामा 2000 रुपियाँ तिर्नुपर्छ।
आफ्नो तपाईँको बालबच्चा कतिजना?
बालबच्चा छोरी एउटा छ, छोरी पढ्दैछ अहिले। छोरी पनि अब अहिले सरकारी स्कुलमा पढ्दैछ, 4मा पढ्दैछ छोरी। दाइहरू गाउँमै हुनुहुन्छ।
अरू दुईजना गाउँमै।
हजुर,
के भन्छन् त यो दुःखको घडीमा दाइ बाबा?
दाइहरूले त्यस्तै हो, अब वास्तै गर्नुहुन्न। अहिलेसम्म
के छ कसो छ भनेर फोन गर्नुहुन्छ?
फोन गर्दैन अहिलेसम्म। उहाँहरूले चाहिँ अहिले बिर्सिसकेको जस्तो छ कि। अब अहिलेसम्म अब 2 वर्ष पुग्नु लागिसक्यो, अहिलेसम्म भेट्न एउटा आउनुभएको छैन दाइहरू।
किन बिर्सिएको होला?
अब दुःख पाएपछि यस्तो एउटा अब सबैले बिर्सिँदो रहेछ। जब राम्रो थियो, जब सत्य थियो, सबैले सम्झिन्थ्यो। जब बिरामी भयो अब यस्तो अवस्थामा अब यस्तो ठाउँमा बस्न परिरहेछ, कसैले सम्झिँदैन। त्यही छ दुःखको कुरा।
आमा बुवा?
आमा बुवा हुनुहुन्छ, आमा बुवा त आफ्नै हिसाबमा अब उहाँहरू त अब बुढाबुढी हुनुभयो, अब उहाँहरू अब गाउँमै हुनुहुन्छ।
श्रीमानलाई अब बचाउने कोसिस त गरिरहेको छु, के गर्ने अब आफ्नै अवस्था अब पनि पढाइलेखै छैन। अब काम गर्न नि त्यस्तै, अब छोरीलाई हेर्ने कि श्रीमानलाई हेर्ने कि आफू काम हेर्ने कि त्यस्तै समस्या भइरहेको।
जस्तै के
ज्यामी काम पनि गऱ्यो त्यस्तै, अनि
अरू
यो पार्टी ब्यालेन्स काम अनि अरू यो खोला खोलामा बलुवा बोकेर नि धेरै काम गऱ्यो, त्यस्तै कामहरू गऱ्यो, धेरै दुःख गऱ्यो श्रीमानको लागि।
धेरै दुःख गर्नुभयो।
जिन्दगी सोचे जस्तो भएन सर, के गर्ने। श्रीमानको याद आयो कि आँसु बग्छ सर मेरो। मेरो श्रीमानलाई बचाउन सकोस् भन्ने कोसिस छ मेरो। कहिले कहिले त म रिसाले श्रीमानलाई पनि भन्छु, भरु तपाईँभन्दा त मै छिटो मऱ्यो भने हुन्छ, मैले कसरी बचाउने कसरी धान्ने जस्तो लाग्छ।
किन मैले श्रीमतीलाई यस्तो दुःखमा राखेँ भनेर कति दुखेसो लाग्छ?
धेरै नै दुःख लाग्छ। अब आज हो कि भोलि हो थाहै छैन, छोरीको भविष्य चाहिँ बिग्रियो। यस्तो अब अवस्थामा पनि मेरो श्रीमतीले मलाई यस्तो दुःख गरेर रात दिन नभनिकन काम गरिकन औषधि गरिरहेको छु, अहिलेसम्म धानिरहेको छु।
श्रीमतीले रातको 12 बजीसम्म पनि काम गर्नुपर्छ कहिलेकाहीँ,
गर्छु, के गर्नु अब मेरो श्रीमान यस्तो छ, यस्तो अवस्थामा छ भनेर सम्झेर रुन्छ भने, यस्तो दुःख गर्छ भने अब के गर्नु सर, धेरै समस्या छ, धेरै दुःख छ।
अनि राति 12 बजीसम्म काम गर्दाखेरि हातहरू कति ठिर्याउँछ होला चिसोमा।
हात ठिराउँछ, अब एक निन्द्रा पुगेर नि हात खुट्टा ठिराउने, ज्यान तातो हुन सक्दैन।
कहिलेकाहीँ त लाग्छ अब यस्तो जिन्दगी बाँच्नुभन्दा मरेकै बेस जस्तो लाग्छ। त्यही भएर धेरै मनहरू रुन्छ, के गर्नु।
छोरीलाई थाहा छ तपाईँलाई यस्तो भएको
थाहा छ सर,
के भएको छ? सबै थाहा छ?
थाहा छ सर।
के भन्छ उसले?
बाबालाई कस्तो रोग लाग्यो, यस्तो रोग भनेर भन्छ।
अब महिना पछि त्यस्तै ब्लड हाल्नुपर्छ, औषधि ल्याउनुपर्छ, त्यति मात्रै भए त हुन्थ्यो नि, ब्लड र औषधि मात्रै हाल्नु भयो दिन एक दिन बेर हस्पिटल जानुपर्छ, खर्च गाडी भाडा हाल्नुपर्छ, त्यस्तै।
कहिलेकाहीँ चाहिँ पैसा सबै सकिएर भाडा नभएको अनि यहाँदेखि त्यहाँ कोटेश्वर जान पनि पैसा नभएको दिनहरू पनि भयो।
त्यस्तो पनि भयो सर, धेरै समस्या भयो। यता यो दुनुट बनाउने दिदी हुनुहुन्छ, दिदीलाई सापट्टि दिन्न दिदी भनेर मागेर जान्छु। छोरीलाई पनि मम्मी खाजा चाहियो भन्छ, बाबा बिरामी छ छोरी, हाम्रो त कमाउने मान्छे छैन भन्छु।
आफूले कमाएर खुवाउनु पर्ने ठाउँमा, आफूले पाल्नु पर्ने ठाउँमा अब उल्टै श्रीमतीले अब दुःख पाएर दुःख गरिरहेछ सर। मरौँ भन्यो भने अब फ्याट्ट मर्ने काल आउँदैन, अब यस्तो दुःख गरेर अब यस्तो समस्या भएर बसिरहनु पर्छ।
गुनासो सबभन्दा बढी कोसँग छ तपाईँ?
गुनासो त मेरो सबै आफ्नो आफन्तहरूसँग सबै गुनासो छ। अब दुई दुई वर्ष हुन लागिसक्यो, कसैले अब आफ्नो आफन्त आफ्नो दाजुभाइले हेर्दै हेर्दैन।
अब उहाँको किडनी नयाँ हाल्नुपर्ने हुन्छ, किडनी चाहिँ कसले दिन्छ त?
किन्ने चाहिँ अब आमा बुवाले त्यस्तै कुरै छैन, अब मेरै श्रीमानले म आफै दिन्छु भनेर कोसिस गरेकै हो। मैले ब्लड चेक गरेको अनि ब्लडै मिलेन सर। अब किनेर पाएँ भने किनेर हाल्छु भनेर कोसिस त त्यस्तै मेरो मनमा त त्यस्तै कोसिस गरिरहेको छु, कसरी मेरो श्रीमानलाई बचाउन सक्छ भनेर मेरो मनमा त त्यस्तै सोचिरहेको छ सर।
हजुर,
सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा बस्नुहुने भाइ बहिनी दाजुभाइहरूलाई मेरो यो भिडियो हेरेर मेरो यस्तो अवस्था कमी कमजोरी छन्, धेरै समस्या छ। छोरीको गाडी भाडा तिर्नै छ, गाडी भाडा तिर्नुपर्ने छ। 3-4 महिना भयो कार्तिकमा तिरेको, अहिलेसम्म तिरेको छैन। सरहरूले चिठी पठाएको पठाएछ स्कुलबाट।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई यो भिडियो हेर्नु भएर सकेसम्म धनले र नसके यो भिडियो सेयर गरिदिनु हुन धेरै धेरै अनुरोध गरिदिन्छु। सकेसम्म चाहिँ उहाँहरूले मेरो यो दुःख घडीमा यो दुःखलाई सम्झेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
यस्ता भिडियोहरू किन सेयर गर्ने, यस्ता भिडियोहरूको विषयमा किन अरू मानिसलाई दुखी बनाउने भन्नुभन्दा पनि यस्ता भिडियो सेयर गर्नुभयो भने तपाईँले एक सेयर गर्नुहुन्छ, अर्को दिलदार र मनकारी महानुभाव कहाँ पुग्छ र उहाँ दिनदेखि थाक्नुहुने छैन। यस कारणले यस्ता भिडियोहरू तपाईँले सेयर गर्न जरुरी छ। सेयर गरिदिनुहोस्। दुखीको एउटा भिडियो सेयर गर्दाखेरि तपाईँको एक सुको पनि खर्च हुँदैन, तर उनीहरूले सहयोग पाउँछन्। मिडियाको समीपमा आउँदाखेरि केही भइहाल्छ कि भनेर एउटा झिनो आशा बोकेर तपाईँको माझमा आउनुभएको छ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Daya Channel,